नमस्ते, म देवेन्द्र लिम्बू। सम्पूर्ण देश विदेशबाट हेर्दै हुनुहुन्छ। यहाँ अलि अचम्म लाग्दछ, यो टेम्पो हो, यो पेट्रोलले अथवा डिजेलले कुद्छ होइन, तर यहाँ चाहिँ यो इलेक्ट्रिकमा चाहिँ यो कन्भर्ट भएको छ। यो चाहिँ धरानमा म समीर सरसँग छु। विशेष गरी यहाँनिर पोस्टर पनि छ मेयरहरूको साम्पाङको, अनि हाम्रो महाबिर पुन सरको छ होइन। अनि यो के रहेछ भनेर आज म यहाँ आएको छु। आज अलिक अनौठो खालको छ भिडियो, तपाईँले अन्तिमसम्म नै हेर्नुहोला। समीर सर, यो के तपाईँ कुदाउनुहुन्छ? म यो केबाट पहिला सुरुमा भन्नु त मलाई।
यो चाहिँ तपाईँको भनौँ न यो पेट्रोलबाट चाहिँ विद्युतीयमा कन्भर्जन गरे हो यो चाहिँ। र यो चाहिँ धरानमा पहिलोचोटि हामीले यस्तो काम गरिरहेका छौँ। र यसको लागि चाहिँ विशेष गरेर हाम्रो राष्ट्रिय आविष्कार केन्द्र हाम्रो महाबिर पुन दाईको चाहिँ राष्ट्रिय आविष्कार केन्द्रसँग सहकार्य गरेर धरान आविष्कार केन्द्र धरानमा पनि तपाईँको आविष्कार केन्द्र खोलिएको छ नि त। अनि हामीले विकासको आधार भनेर यहाँ लेखेका छौँ, प्रकृति, संस्कृति र प्रविधि भनेका छौँ। यो प्रविधि बिना देश समृद्धि हुन सक्दैन। अब यो अटो के भन्दाखेरि तपाईँको यो पुरानो इन्जिन बिग्रेको बिग्रेकै खजा खराक भएको भएकै गरेपछि अब यो 30 रुपियाँमा हेर्नुहोस् है तपाईँको 200 किलोमिटर कुद्ने भयो। अब यो चाहिँ अहिले कन्भर्जन गरिरहेको छ, यसलाई चाहिँ तपाईँको विद्युतीयमा चाहिँ परिणत गरियो
भनेपछि पेट्रोलभन्दा धेरै फाइदा।
हो। र यसको
अब यो चाहिँ के, यो मैले पनि किन्न सक्छु, सबैले किन्नु सक्छौँ।
अब यो बनाउन सकिन्छ तपाईँको विद्युत के अरे पेट्रोल इन्जिन भएकोलाई हामीहरू विद्युतमा कन्भर्जन गर्न सक्छौँ।
ल एकचोटि हामी पसौँ होइन, तर डर चाहिँ लाग्यो समीर सर होइन, तपाईँले के चाहिँ गर्नु खोजेको हो हुन्छ नि होइन। ल एकचोटि हेरौँ है, यो यता एकचोटि इन्जिनै देखाइदिउँ यहाँ।
ल यता पछाडि छ इन्जिन चाहिँ यसको।
पछाडि चढ्नु तपाईँ पनि। ल
ए यहाँ भनेपछि यो पेट्रोलको ए के अरे
ओ विद्युतबाट, हजुर हजुर।
विद्युतबाट यसरी अब यो
ल विद्युतले गाडी
ल ल लुगा ग्रिन टी, ग्रिन टी, ग्रिन टीमा
तपाईँको फिलिली फिलिली है फिलिली।
फिलिली छैन यो अहिले।
हिलिली
यस्तो यो सफारीहरू छ नि, सफारीहरू त तपाईँको यसले त तपाईँको के भन्नु अब के छोडिन्छ छोडिन्छ नि यसले त।
सफारीहरू छोडिन्छ है हो।
ए यो त त्यस्तो, यो त
अरे यो त नि के हो अनि विद्युतबाट नि सफारीले त टप नै पो रहेछ त। ल लुखा लुखा सबैले छोड्यो त, लुखा लुखा राम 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 राम।
उयो यस्तो सफारीहरू त यस्तो ल हेर्नुहोस्।
ब्रेक त लाग्छ, राम राम।
ए टेरिका यो माथि भेरोटार होइन सब पुग्छ यो, त्यस्तो हो यो चाहिँ।
ए तेरो ब्रेक लाग्छ। अरे उयो टेम्पो जति नै कुदाछ त
यो टेम्पोहरूभन्दा धेरै तान्छ यसले।
हो, यो नि टेम्पै हो खासमा चाहिँ।
त्यस्तो टेम्पै हो, तर अब यो विद्युतमा कन्भर्ट गरियो।
अरे यो आविष्कार केन्द्र हाम्रो महाबिर पुन।
हो र यहाँ हाम्रो धरान आविष्कार केन्द्र यसरी सकियो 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 एकदम।
अरे अब यो सबै किन्न सकियो, तपाईँले सम्पर्क गर्दा हुन्छ।
यो अब तपाईँको यो पुरानोहरूलाई नयाँ बनाउन सकियो यसरी।
ए कति हो तपाईँको नम्बर
मेरो 9814340364 हो ल, 9814340364 ल।
फेरि भन्नुहोस्। ए अनि यो चाहिँ ल अब फर्काउँ, बुझ्यो कुरा यति भए एकदम खतरै कुदाछ यार।
ल कुरो बुझ्यो नि त। हो यो तपाईँको एकदम यो चाहिँ अब विद्युतीयमा हाम्रो देशको पेट्रोल प्रयोग गरेर होइन कुदाउन सकियो त्यस्तो तरिकाको यो चाहिँ।
हजुर ल घुमाउँदाखेरि नठोकाउनुहोस् है फेरि, ड्राइभर चाहिँ खतरै हुनु पर्यो।
तरिका घुम्दै त्यो कुनै हालतमा। अनि यसको सबै गियर सिस्टम हुन्छ होइन, गियर सिस्टम हुन्छ।
ए सबै देखाउनु।
यो गियर सिस्टमबाटै चल्ने हो यो।
ए गियरबाटै हो।
गियर सिस्टमबाट चल्ने। हो गियर सिस्टम, त्यही भएर त यो सफारीहरूभन्दा धेरै स्पिड कुद्छ त, त्यस्तो हो क्या यो।
ए ल यो त राम्रो रहेछ यार। यो कति, यो पेट्रोलमा कुद्ने कति, यो कति हो यसको दाम?
अब यसको दाम अहिले फाइनल हुँदैछ अब होइन, अहिले एक्ज्याक्ट यसको दाम कति हुन्छ भने हामीले यो चाहिँ ट्रायल सकेका छौँ। अब यसको फाइनल आउँदैछ, यसको हामीले कुदाउने ट्रायल गर्ने कामहरू सबै सकिसकेको भएको छ। अब यसको खर्चहरू कति आउँछ, अरू अरू के के गर्न सकिन्छ त्यो हेर्दैछौँ अब हामी।
यसो विचार गर्दाखेरि पेट्रोलबाट कुद्ने महँगो पर्यो कि यो महँगो पर्यो?
यो त धेरै सस्तो परिहाल्छ नि यो त, अनि धेरै
ए हो, त्यसो त म एउटा टेम्पो किनेर म नि व्यवसाय गर्नु पर्यो यार है।
हो त्यसो गर्दा एकदम राम्रो यो।
यही धरानमा यसो गर्नु पर्यो नि त मैले पनि होइन।
यो चाहिँ अब हामीले नयाँ तरिकाले होइन निर्माण एकदम एकदम।
होइन यो राम्रो कुदाछ, म अचम्म लाग्यो यार।
यो त फिलिली हो नि, फिलिली गियर।
अनि गियरमै कुद्छ, गियरमै कुद्छ नि त।
यो तपाईँको भित्रको त्यो इन्जिन मात्रै निकालेर होइन सबै तपाईँको कन्भर्ट गरेर चाहिँ यो विद्युतीयमा यसलाई परिणत गरिएको छ।
अनि इन्जिन निकालेर त्यता गर्दा त घाटा होला नि त फेरि सर, इन्जिनको दाम त तिर्नु पर्ला नि फेरि।
कसा इन्जिन होइन त्यो अब यस्तो हो नि त, पेट्रोल कति खान्छ त यो 30 रुपियाँले दिउँसोभरि कुद्छ यो होइन, 30 रुपियाँले फुल चार्ज हुन्छ यो, पुरै दिउँसोभरि कुद्यो 200 किलोमिटर यसले पुरा गर्यो। अनि यता कति बच्यो त पैसा पनि त, त्यस्तो हो क्या यो।
ए यो त निकै सस्तो पर्ने छ है सर।
सस्तो पनि एकदम यो त।
यो अटो अझै यो पेट्रोल भन्दा नि खतरा कुद्ने छ यार, धेरै राम्रो छ बा।
यो धेरै राम्रो छ। ल हेर्नुहोस् यस्तो छ।
अब म तपाईँलाई यहाँ कुदाएर पनि देखाउने छौँ होइन।
ल हेर्नु।
अब यहाँ रोक्नुहोस् एकछिन, म यहाँ हामी रोक्यौँ है, भिडभाड छ। अहिले तपाईँले हामीले यस्तो रनिङ कुदाएर आयौँ कि यस्तो मलाई स्वाद लाग्यो कि मलाई त एकछिन झसङ्गै डर पनि लाग्यो सर, किनभने अब विद्युतबाट कुद्ने बा यति धेरै कुद्छ कि जस्तो लागेन।
हो
पहिलो पहिलो नेपालको
यो धरानमै पहिलोचोटि यस्तो बनाइयो यहाँ धरानबाट यहाँ सुरुमा हामीले यसरी बनाएको छौँ।
हो।
हो, त्यसमा चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, ल बढ्नुहोस् अगाडि गर्नुहोस् भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ धरान आविष्कार केन्द्र, यो हेर्नुहोस् तपाईँले, धरान आविष्कार केन्द्र पनि सहकार्य गरेका छौँ होइन, र राष्ट्रिय आविष्कार केन्द्रको साथमा हामीले मिलेर चाहिँ यो काम गरेका हौँ। त्यस्तो छ।
ए भनेपछि अब महावीर पुनको आविष्कार केन्द्र धरानमा पनि कन्भर्ट अथवा त्यसमा चाहिँ हातेमालो हुने भयो।
एकदम एकदम यहाँ धेरै कुराहरूको अब आविष्कार हुन्छ धरानमा होइन, किनभने यहाँ धेरै चिजहरू बनाउने हामीले चाहिँ भनौँ न खोज अनुसन्धानकर्ता प्रतिभावान युवाहरूलाई हामीले भेटाएका छौँ। उहाँहरूलाई ठाउँ मात्रै नपाएर हो होइन, त्यस कारणले गर्दाखेरि यो एउटा अवसर प्राप्त भएको छ। अब चाहिँ हामी
एकदम राम्रो। धरानमा हेर्दा हेर्दै होइन धरानले निकै फड्को मार्ने जस्तो एउटा बुझियो देखियो होइन। यहाँको पहिलो कुरो युवाहरू सचेत छन् होइन।
सचेत छन् एकदम सबैजना।
अब बिस्तारै अरूले पनि बुझ्दै जानेछन्, बुझाउँदै जानुपर्छ।
हो, बुझाउँदै जान्छ,
सबै एकैचोटि त बुझ्न सकिँदैन नि होइन।
सकिँदैन हो।
त्यस कारणले यति राम्रो काम अनि एउटा चाहिँ ब्याट्रीबाट चल्ने होइन।
ब्याट्रीबाट चल्ने फिलिली देख्नुभयो नि तपाईँले कस्तो मजाले रेशम फिलिली।
हट रेशम फिलिली रहेछ नि बाबा, त्यो सफारीले त कहाँ छोडेर जाँदा छ यार।
ए यो सफारी त केही होइन, यसले चाहिँ सफारी त केही होइन यो। त्यसको अगाडि तपाईँको उकालोमा त्यस्तै माथि टेम्पोसँग यो पेट्रोलको टेम्पोसँगै कम्पिटिसन चाहिँ गइहाल्छ तपाईँको।
एक यो उकालो नै कुद्छ।
उकालो फिलिली।
अरे ब्याट्री चाहिँ कति राम्रो छ,
ब्याट्री तपाईँको भने त एकचोटि चार्ज गर्दा 200 किलोमिटर यसले 30 रुपियाँको खर्च हुन्छ।
30 रुपियाँको चार्ज।
चार्ज तपाईँको 200 किलोमिटर फिलिली, अनि रेशम फिलिली
फिलिली, रेशम फिलिली राम्रो,
दिनभरि
दिनभरि कुदिहाल्यो, कुद्छ।
दिनभरि पो कुद्छ दिनभरि।
यसले त कमाएको पैसा सर्लक। अब इन्जिनमा जस्तो घरि यो बिग्रियो घरि त्यो बिग्रियो त्यस्तो दुनियाँ पनि हुँदैन यसमा होइन, सजिलो छ।
फेरि फोन नम्बर भन्नु त।
मेरो 9814340364 हो।
ल हाम्रो चाहिँ समीर तामाङज्यूलाई फोन गर्नु होला। यसको तपाईँहरू कतै होइन यो टेम्पू, यो त अहिले त पुरानो छ, तर पुरानो टेम्पूलाई उहाँलाई पुरानो टेम्पूलाई यो खालको बनाएको छ।
पुरानो हो नि त यो, पुरानै हो, पुरानोलाई यो काम नलाग्ने अब फ्याँक्नुभन्दा त यो त काम लाग्यो नि त। यता बनिहाल्यो क्या नयाँ इन्जिन।
अनि तपाईँको पुरानो टेम्पू छ भने यता समीर सरलाई ल्याइदिनु होला, यस्तै खालको बनाइदिन्छ होइन। त्यस
अब यस्तो छ, आविष्कार केन्द्रबाट हामीले त्यो गर्दैछौँ होइन। एउटा भनेछ नि त, किडनी बिग्रियो भने मान्छे के हुन्छ?
मरिन्छ।
मरिन्छ। किडनी नयाँ हाल्यो भने बाँचिन्छ नि, फेरि बाँचे जस्तै हो क्या यो। इन्जिन सिन्जिन खत्तम, बिग्रियो खत्तम छ होइन।
हो।
अब यो सबभन्दा राम्रो कुरो आफ्नै देशको विद्युत प्रयोग गरेर चलाउन पाइयो। अब बारम्बार अर्काको देशबाट गाडी किन्दै विदेश पैसा पठाक पठाक गर्नु परेन, पेट्रोल किन्यो पैसा, यसका कल पाट पूर्जाहरू बिग्रिन्छ, सबै विदेशै जान्छ, सबै कुरा विदेश जान्छ नि त। अब यो त तपाईँको लङ लास्टिङ तरिकाले एक प्रकारले खर्चको हिसाबले एकदम।
खर्चको हिसाबले।
अनि यो ब्याट्री एकचोटिको एउटा ब्याट्रीको लाइफ तपाईँको चाहिँ टाइम चाहिँ 5 लाख किलोमिटर हो यसको। फेरि 5 लाख किलोमिटर चाहिँ कुदेपछि मात्रै यसको तपाईँको ब्याट्री सकिने हो होइन, नत्र यसलाई चार्ज गर्दै चलाउँदै चार्ज गर्दै चलिहाल्छ।
हो ब्याट्री सक्यो। अनि कति राम्रो। आहा, ए यति राम्रो छ भने सबैले हामी धनीपति पनि हुन सकिन्छ, हाम्रो बालबच्चा हाम्रो परिवार चल्न सक्छ।
यो यतै गर्नु हो, हो
किनभने यो सफारीभन्दा धेरै राम्रो तरिकाले कुद्ने रहेछ।
सेफ पनि हुन्छ, धेरै राम्रो नि, स्पिड पनि कुद्छ नि त यो, बडी नै सेफ हुन्छ नि त यिनीहरू।
यसको अब टेम्पो भनेपछि त्यतिकै सेफ हो नि त, सफारी त दुईवटा सफारी तिनवटा सफारी आउँछ नि त।
सेफ भयो, सेफ भयो। हो हो हो
र यति राम्रो सेफ तरिकाले एउटा बुद्धि भयो विवेक भयो भने हामीले जे गरे पनि खान सकिन्छ भन्ने अब चाहिँ यहाँ हामीले प्रष्ट बुझेको छौँ।
हो।
र त्यो कारणले मैले तपाईँले यो प्रचारको लागि देखाएको होइन, फेरि यो तपाईँहरूले राम्रो हुन्छ भनेर देखाएको।
होइन, यो चाहिँ यस्तो हो, नेपालमा गर्न सकिन्छ, नेपालमा प्रतिभाहरू छन्, प्रतिभावान युवाहरू छन्, तिनीहरूलाई पनि हामीले एप्लाई गर्न सक्छौँ र काम गर्न सक्छौँ, नेपालमै अवसरहरू दिनुपर्छ भनेर नै मेयर हर्क साम्पाङज्यूले पनि धरानमा आविष्कार केन्द्र खोल्नु भएको छ। र राष्ट्रिय आविष्कार केन्द्र त उहाँले खोल्नु भएको छ डाक्टर महावीर पुन दाइले होइन, अब धरानमा पनि खोल्नुपर्छ भन्ने हिसाबले यसरी खोलेको छ। हामीहरू सहजीकरण गर्दैछौँ, विभिन्न चिजहरू हामीहरू चाहिँ आविष्कार गर्ने हामीहरू कोसिसमा छौँ अब।